नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। कार्यक्रम प्रश्न प्रवाहमा हामीले त्यस्ता पात्रसँग चिन्तन र चासो प्रकट गरिरहेका छौँ जसले समाजमा एउटा प्रेरक भूमिका निर्वाह गरिराखेको र जीवन यात्रामा सिक्ने र सिकाउने क्रमलाई निरन्तरता दिइरहेका पात्रसँग हामीले प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले यो एपिसोडमा एक त्यस्तो फरक विधालाई निरन्तरता दिएर आफ्नो बौद्धिक निखारलाई सबैमाझ प्रस्ट्याइरहनुभएका पात्र डि पि ढकाल, जसले आफ्नो राजनीतिक यात्रा सँगसँगै लेखन यात्रालाई पनि निरन्तरता दिइराख्नु भएको छ। उहाँले झन्डै आधी दर्जनभन्दा बढी 7वटा पुस्तक नेपाली बजारमा ल्याइसक्नु भएको छ। अर्थतन्त्रका दृष्टिकोणले उहाँले दुईटा पुस्तकहरू बजारमा ल्याउनु भएको छ, जुन नेपाल र नेपालीका लागि एकदमै ज्ञानवर्धक पुस्तकहरू छन्। समाजवाद र नेपाल, पुँजीवाद र समाजवादी अर्थतन्त्रको विकासक्रम लगायत राजनीतिक विधामा उहाँले 5वटा त्यस्ता पुस्तकहरू ल्याउनु भएको छ जसले राजनीति ज्ञान हासिल गर्न एउटा प्रेरक भूमिका निर्वाह गर्न सक्छ। म अब कुनै पनि भूमिका नबाधिकन आजका हाम्रा अतिथि डि पि ढकाललाई स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद।
ढकाल सर, कस्तो छ नेपालको पछिल्लो आर्थिक अवस्था?
नेपालको पछिल्लो आर्थिक अवस्था त्यति सन्तोषजनक छैन। हामी अब रेमिटेन्स अलि बढी आयो भन्ने कुरामा अलि बढी गर्व गरिराखेका छौँ र नेपालको अर्थतन्त्रले जुन लय लिनुपर्ने हो त्यो लय चाहिँ लिन सकेको छैन। नेपालको आर्थिक वृद्धि दर जुन ढङ्गले आर्थिक वृद्धि हुनुपर्ने हो त्यो आर्थिक वृद्धि दर पनि भएको छैन। नेपालको बचत दर पनि एकदम कम छ। नेपालीहरूको बचत, औसत बचत पनि एकदम कमजोर छ। बचत कमजोर हुने बित्तिकै पुनर्लगानी गर्ने पुँजीको कमी छ हामीसँग र एकातिर चाहिँ पुँजीगत खर्च धेरै नै न्यून छ। यो वर्ष पनि पुँजीगत खर्च एकदमै न्यून छ र समग्रमा भन्दा हामीले राजस्व उठाएर यो देशको प्रशासनिक खर्च धान्न नसक्ने अवस्थामा गुज्रिँदै आइरहेका छौँ र समग्र देशको अर्थतन्त्रको अथवा राष्ट्रिय ढुकुटीको वितरणको कुरा गर्नुहुन्छ भने 2.5 खर्ब जति हामी सामाजिक सुरक्षामा खर्च गर्छौँ, 2.5 खर्ब जति वैदेशिक सरी यो विकास निर्माणमा खर्च गर्छौँ र 3 खर्बभन्दा बढी विदेशीहरूको ऋणको साउ ब्याज भुक्तानी गर्नको निम्ति खर्च गर्छौँ र पुनर्लगानी योग्य पुँजी निर्माण गर्ने, अन्तर्राष्ट्रिय पुँजी प्रवाह बढाउने, देशभित्रको बचत बढाउने, लगानी बढाउने, रोजगारी सिर्जना गर्ने कुरा चाहिँ हाम्रा सरकारहरूको प्राथमिकतामा पर्न सकेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको स्थिति छ। अब आर्थिक वृद्धि दर पनि कमजोर छ र यो बिचमा अलिकति लक्कीली के हामीलाई सहयोग भइरहेको थियो भने मुद्रास्फीति, महँगी दर भनौँ न यसलाई जनताले सजिलो भाषामा बुझ्दाखेरि मुद्रास्फीति दर चाहिँ 5% भन्दा तलै 3% देखि 5% को वरिपरि केही वर्षदेखि रहँदै आएको थियो र यो पछिल्लो जुन इरान इजरायल अमेरिका युद्ध जुन चलिराखेको छ यसले चाहिँ हाम्रो वर्ल्डको सप्लाई सिस्टममा जुन ढङ्गले दबाब सिर्जना गरिराखेको छ र मूलत इन्धन आपूर्तिलाई चाहिँ जुन ढङ्गले अवरोध गरिराखेको छ यसले गर्दाखेरि चाहिँ हाम्रो मुद्रास्फीति दर चाहिँ भत्तै बढ्ने, अर्थात् महँगी चाहिँ भत्तै बढ्ने र त्यसले आम उपभोक्ताको चाहिँ कमाई एकातिर नबढ्ने, अर्कोतिर खर्च बढ्ने हुँदाखेरि चाहिँ यसले थप असन्तोष, थप विग्रह सिर्जना गर्न सक्ने खालको अवस्था बनिरहेछ।
मैले ढकाल सर तपाईँलाई यसमै जोडेँ, अहिले जुन किसिमको एउटा झन्डै जसो विश्वयुद्धको प्रारूप स्वरूप देखिन्छ, विभिन्न देशहरू युद्धमा होमिएका छन्, यसको प्रत्यक्ष परोक्ष कस्तो किसिमको प्रभाव नेपालले झेल्नुपर्छ?
अब नेपालले प्रत्यक्ष डाइरेक्ट भोगिराख्ने एउटा इन्धन अभाव र चाहिँ खाना बनाउने ग्यासको पेट्रोल, डिजेल, मट्टीतेल र ग्यासको अभाव त झेल्न सुरु नै भइसकेको छ। अहिले पनि हाम्रा घर घरमा खाना पाक्ने ग्यासका सिलिन्डर नपाएर मान्छेहरू भौतारिराखेका छन् र अलि अघिल्लोचोटि आधी सिलिन्डर भए पनि पुर्याउँछौँ भनेर सरकारले कमिटमेन्ट गरेको, तर अब त्यो ग्यास सहज पाइराख्नु भएको छैन र यसको मूल्य पनि बढिराखेको छ, मूल्य पनि तीव्रतम ढङ्गले बढिराखेको छ। इन्धनको मूल्य बढ्ने बित्तिकै सम्पूर्ण खाद्य वस्तुदेखिबाट लत्ता कपडादेखि सबै कुराको चाहिँ मूल्य बढी नै हाल्छ यसले र पाए बढेर पनि नपाउने अवस्था बन्न सक्ने एउटा खालको स्थिति देखिन्छ। अर्को कुरा जुन विश्व इन्धनको आयात निर्यात हुने जुन महत्त्वपूर्ण नाका जुन हर्मुज छ, त्यो चाहिँ एउटा सानो नाका जो चाहिँ इरानको नियन्त्रणको वरिपरि छ त्यो जलडमरू, त्यो जलडमरूमाथि इरानले कब्जा जमाउने कुरा त अब स्वाभाविकै थियो उसको आफ्नो टेरिटोरीभित्रको। तर अब त्यहाँ चाहिँ इरानमाथिको चाहिँ अकारण अमेरिका र इजरायलले गरेको आक्रमणका कारणले चाहिँ विश्वमा चाहिँ जुन ढङ्गले इन्धन आपूर्तिको समस्या हुने बित्तिकै निर्माण ठप्प हुने अवस्था रहन्छ, निर्माण सामग्रीको मूल्य बढ्ने, खाद्य वस्तुको दैनिक उपभोग्य वस्तुहरूको चाहिँ मूल्य बढ्ने र चाहिँ समग्रमा मान्छेहरूको चाहिँ के भने खर्च बढ्ने र बचत कम हुने, रोजगारीका अवसरहरू गुम्ने र समग्र विश्व अर्थतन्त्रको जुन लय थियो अहिले, जुन लय, त्यो लय चाहिँ बिग्रने र विश्व आर्थिक वृद्धि दर चाहिँ कम हुने, विश्व आर्थिक वृद्धि दर कम हुने, त्यसले रोजगारी कम सिर्जना गर्ने, त्यस पछाडि बचत कम हुने, खर्च धेरै हुने, खाद्य वस्तु लगायत अरू वस्तुहरूको मूल्य बढ्ने र नपाउने, यो चाहिँ सबै समस्याहरू एकैचोटि आउँदैछन्। र इन टोटलमा अहिले आइपुग्दाखेरि चाहिँ विश्व अर्थतन्त्र चाहिँ बिस्तारै मन्दीतिर, यो युद्ध लम्बिँदै जाँदाखेरि विश्व अर्थतन्त्र चाहिँ मन्दीको दिशातिर जाने र यसले विश्व आर्थिक सङ्कटलाई निम्ताउने खालको एउटा खालको सम्भावना छ। र यसले सबैभन्दा ठुलो चाहिँ अहिले यो जुन ठुला अर्थतन्त्र भनिएका अमेरिका लगायत ठुला अर्थतन्त्र भएका देशहरूले अहिले जबरजस्ती आफ्नो अर्थतन्त्रमा जुन सङ्कट आयो अथवा जुन तीव्र ढङ्गले आफ्नो अर्थतन्त्र विकास हुन सकेन, त्यो अर्थतन्त्र विकास गर्नलाई उनीहरूले डिमान्ड सिर्जना गर्न पर्यो। सप्लाई गर्नलाई त डिमान्ड सिर्जना गर्न पर्यो। सबैभन्दा ठुलो डिमान्ड केले सिर्जना गर्छ भन्दा युद्धले गर्छ। युद्धले सिर्जना गर्न नसकेको डिमान्ड केही पनि अरू केहीले नै सिर्जना गर्दैन कि। ह्यान्डिप्लास्टदेखिबाट चाहिँ सियो धागोदेखिबाट युद्धले सिर्जना गर्ने डिमान्ड, ठुल्ठुला हतियारदेखि प्लेनदेखि बमवर्षक विमानहरूदेखि चाहिँ पानी जहाजसम्म पाण्डुबीसम्मको डिमान्ड केले सिर्जना गर्छ? एकैचोटि एउटै चिजले सिर्जना गर्ने भनेको युद्धले। युद्धले ठुलो डिमान्ड सिर्जना गर्ने र आफ्नो चाहिँ शिथिल भएको अर्थतन्त्र उकास्ने एउटा स्ट्राटेजी अन्तर्गत नै यो शक्ति राष्ट्रहरूले चाहिँ
यो शक्तिशाली राष्ट्रहरूको आफूले उत्पादन गरेका हतियारहरू बिक्री गराउनका निम्ति पनि एउटा यो रणनीति हो भनिन्छ नि।
हो प्रयोग गर्ने, परीक्षण गर्ने हो, ठिक हो। आफूले मैले अघि भन्दै थिएँ यो अर्थतन्त्रको भाषामा भन्दा डिमान्ड एन्ड सप्लाई जुन छ नि, आपूर्ति माग र आपूर्तिको सन्तुलन मिलाउनलाई जुन आफूले उत्पादन गरिन्छ त्यसको चाहिँ चरम डिमान्ड सिर्जना गर्नको निम्ति चाहिँ युद्धमा गएको देखिन्छ। तर यसले उनीहरूलाई के ब्याड फायर गर्दैछ अथवा ब्याक फायर गर्दैछ भन्दाखेरि चाहिँ उनीहरूले जुन ढङ्गले डिमान्ड सिर्जना गर्छ आफ्नो अर्थतन्त्रमा गतिशीलता ल्याउन सकिन्छ र आफ्नो हेजमनी, आफ्नो सुप्रिमेसीलाई कायम गर्न सकिन्छ भन्ने ढङ्गले यो युद्धमा हात हालिराखेको छ अमेरिकाले। यसले चाहिँ अमेरिकन हेजमनीलाई चाहिँ झन् कमजोर बनाउँछ कि भन्ने पो देखिँदैछ। किनभने यो युद्धमा चाहिँ उनले जुन ढङ्गले रिजल्ट खोजिराखेको थियो, जुन ढङ्गले चाहिँ परिणाम खोजिराखेको थियो, त्यो खालको परिणाम आउनु त देखिँदैन। जसरी चाहिँ 60को दशकमा भियतनाममा हात हालेर अमेरिका लज्जास्पद ढङ्गले हारेर हिँडेको थियो, त्यसै गरी चाहिँ इरानसँगको युद्धमा त्यही नियति त अमेरिकाको दोहोरिँदैन भन्ने कुरा चाहिँ विश्लेषकहरूले विश्लेषण गर्न सुरु गरिसकेका छन्।
अमेरिका ब्याक हुनुपर्ने अवस्था आइसकेको छ अहिले।
त्यो खालको स्थितिको विश्लेषण भइराखेको छ। या त अमेरिकाले चाँडो एउटा नेगोसिएसनमा गएर अरू शक्ति राष्ट्रहरूसहित चाहिँ नयाँ विश्व व्यवस्थाको, अहिलेको यो विश्वव्यापी रूपमा जुन हामीले युद्ध आर्थिक सङ्कट देखिरहेछौँ, यसमा दुईवटा कारण छ। एउटा प्रमुख कारण भनेको चाहिँ अमेरिकी नेतृत्वको विश्व व्यवस्थाको पतन हुँदैछ र नयाँ चाहिँ चिनियाहरूको, रसियनहरूको लगायत अरू राष्ट्रहरूको सम्मिलितमा बन्दै गरेको नयाँ विश्व प्रणाली चाहिँ जन्मिसकेको छैन। एकातिर मरणासन्न भइराखेको एक विघटनको दिशातिर गइरहेको अमेरिकी विश्व प्रणाली, अर्कोतिर चाहिँ उदाउँदै गरेको चाहिँ तर उदाइन सकेको नयाँ विश्व प्रणाली बिचको द्वन्द्वको रूपमा चाहिँ यो द्वन्द्व आएको छ। र यसले समग्रमा गर्दाखेरि चाहिँ हाम्रा जस्ता निर्धन राष्ट्रहरू, गरिब राष्ट्रहरूलाई दुई तिनवटा कुरामा, एउटा यसको सार्वभौम सत्ता, राष्ट्रियता जोगाउने चुनौती बेसकन बढेर गएको छ। दोस्रो कुरा के छ भने आफ्ना देशका जनताको जीवनस्तरलाई उही स्तरमा राख्नको निम्ति चुनौती थपिएको छ। किनभने वस्तुको भाउ बढे पछाडि त उपभोक्ताको उपभोग गर्ने क्षमता कमजोर हुन्छ, त्यसको निम्ति सँगसँगै आय बढे पो उपभोक्ताको उपभोग गर्ने क्षमता बढी हुन्छ। उपभोक्ताको उपभोग गर्ने क्षमता नबढेसम्म अर्थतन्त्रमा चाहिँ सकारात्मक योगदान हुन सक्ने अवस्था रहँदैन।
मैले तपाईँलाई यसमै जोडेँ, जस्तो एकातर्फ विश्व आर्थिक मन्दीतर्फ गइराखेको छ, अर्कोतर्फ नेपालमा उपभोग गर्ने जुन उपभोक्ताहरू छन् ती उपभोक्ताहरू बीचमा एउटा रोजगारीको अवस्था देखिँदैन। यसले कस्तो जटिलता थप्दैछ नेपालमा?
यसले बहुआयामिक जटिलताहरू ल्याउँदैछ। जस्तो अहिले युद्ध मध्यपूर्वमा भइराखेको छ, नेपालीहरूको रोजगारीको प्रमुख गन्तव्य कहाँ हो? मध्यपूर्व हो। त्यहाँ चाहिँ हाम्रा चाहिँ लाखौँ नागरिकहरू मध्यपूर्वमा अहिले पनि रोजगारीको सिलसिलामा हुनुहुन्छ।
मध्यपूर्वको अर्थतन्त्र कमजोर हुने बित्तिकै र तिनीहरू युद्धमा हुने बित्तिकै के हुन्छ भने उनीहरूले रोजगारी गुमाउँछन्। अहिले हाम्रो उपभोग जुन सृजना भएको छ नि, उपभोग गर्ने हाम्रो क्षमता बढ्यो भनेर हामी भनिरहेछौँ, त्यो केले बढाएको हो भन्दा रेमिटेन्सले बढाएको हो। उता श्रीमान छोराछोरी कोही गएर कमाउँछ, त्यसले चाहिँ यहाँ रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्सले उपभोग बढाएछ, उपभोग बढाएछ होइन। त्यो उपभोग गर्ने चाहिँ क्षमता कन्ज्युमरहरूको कन्ज्युम गर्ने अथवा उपभोक्ताहरूको उपभोग गर्ने क्षमता चाहिँ त्यसले ह्रास ल्याउनेवाला छ। एकातिर वैदेशिक रोजगारीको अवसर गुम्ने, अर्को यतातिर चाहिँ के भने कन्ज्युमरहरूको उपभोक्ताहरूको उपभोग गर्ने क्षमता कमजोर हुने बित्तिकै बजारको गति कमजोर हुने, बजार शिथिल हुने, बजारमा बिक्री नहुने, प्रडक्सनहरू चाहिँ आयातित वस्तुहरू पनि चाहिँ प्रडक्सन पनि घट्ने, आयात पनि घट्ने। हाम्रो त फेरि रेमिटेन्स पनि आयातमा केन्द्रित छ कि कति सामान बेचियो भनेर हाम्रो हिसाब गर्ने अर्थतन्त्र छैन, कति सामान आयात भयो त्यसमा कति पर्सेन्ट भन्सार लगाइयो र अनि देश चलाइयो भन्ने खालको हिसाब गर्ने खालको अर्थतन्त्र हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो बहुआयामिक असर यसले गर्छ। एकातिर हाम्रो रेमिटेन्सको टार्गेट पुग्दैन, अर्कोतिर रोजगारी विदेशमा गुम्छ, अर्कोतिर देशभित्र रोजगारी सिर्जना हुँदैन, अर्कोतिर आम उपभोक्ताहरूको उपभोग क्षमता कमजोर हुन्छ, अर्कोतिर मूल्यस्फीति बढ्छ, वस्तुहरूको भाउ बढ्छ, महँगी बढ्छ, अर्कोतिर अभाव सिर्जना हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ बहुआयामिक हिसाबको प्रभाव पर्छ। करिब करिब 4% वरिपरिको आर्थिक वृद्धि दर सजिलै हुने अवस्थामा जुन हामी पुगेका थियौँ त्यो हामीले गुमाएर चाहिँ धेरै तलको आर्थिक वृद्धि दर हुने र कतिपय सन्दर्भमा अलि यो धेरै नै लामो भएर धेरै नै समस्या पऱ्यो भने ऋणात्मक आर्थिक वृद्धि दरतिर जान सक्ने एउटा खतरा पनि रहन्छ। हाम्रो के छ भने अहिले अर्थतन्त्रको हामी कहाँ एउटा फेरि अर्को न्यारेटिभ पनि छ, रेमिटेन्सले धाने अर्थतन्त्र भन्ने खालको चाहिँ छ होइन।
एकदम यो त चर्चाको विषय पनि हो, हेर्दाखेरि सरस्वती हेर्दाखेरि देखिन्छ पनि त्यही।
अब यो देखिएको चाहिँ कहाँनिर हो भने रेमिटेन्सले धानेको अर्थतन्त्र भन्ने कुराको भाष्य पुरानो भइसक्यो भन्छु म है। यो अब एउटा कालखण्डमा कुनै अर्थशास्त्रीले यो विषय ल्याउनु भयो, हामी सबैले त्यसलाई कपी गर्दै गयौँ। अहिले हाम्रो के छ भन्दाखेरि चाहिँ 2 करोड 92 लाख जनसङ्ख्या हो, त्यसमध्येको 90 लाख जति मान्छे देश बाहिर छन्। त्यो 90 लाख भनेको 100% काम गर्ने उमेर समूहको मान्छे हो नि, 16 वर्षदेखि 60 वर्षभन्दा मुनिको जनसङ्ख्या बाहिर छ। अब बाँकी रहेको 90 लाख जाँदाखेरि 2 करोड 2 लाखको जनसङ्ख्या भयो, त्यसमा चाहिँ 15 वर्ष मुनिको जनसङ्ख्या पनि नेपालभित्रै छ, 60 वर्ष माथितिरको जनसङ्ख्या पनि 100% नेपालभित्रै छ। त्यो 2 करोड जनसङ्ख्याले चाहिँ के गर्छ भन्दा 61 खर्ब रुपियाँ देशभित्र उत्पादन गर्छ। अनि 90 लाख जो 100% काम गर्ने उमेर समूहको छ त्यसले जम्मा चाहिँ 16 खर्ब रेमिटेन्स पठाउँछ, त्यो पनि पुग्न पुगै 16 खर्ब अझ पुगिसकेको छैन। अनि 16 ठुलो कि 61 ठुलो होइन?
किन बुझाउन सकिराखेको छैन विज्ञहरूले?
होइन, 16 खर्ब उत्पादन गरेर पठाउनेहरूले चाहिँ देश धानेको हुने, 61 खर्ब देशभित्रै चाहिँ दुःख पीडा अप्ठ्यारो जाल झेल षड्यन्त्र तिगडम पीडा, एक प्रकारले भन्दाखेरि भोको पेटमा पटुकी कसेर पानी मात्र खाएर 61 खर्ब रुपियाँ उत्पादन गर्ने चाहिँ देश बिगारेको भन्ने जुन भाष्य बनाउँदैछौँ त्यो चाहिँ गलत छ। अघि मैले भने नि हाम्रो रेमिटेन्सले दुईवटा कुरामा कन्ट्रिब्युसन चाहिँ गरेको छ, यो कुरा मान्नुपर्छ। फेरि एउटा हाम्रो आयात निर्यात गर्न हामीलाई डलर या सुन चाहिन्छ, त्यो डलर चाहिँ रेमिटेन्स डलरमै आउँछ र नेपाल सरकारले यता भुक्तानी गर्दाखेरि एनसीमा नेपाली करेन्सीमा गर्छ, त्यो हिसाबले वैदेशिक मुद्रा सञ्चितमा त्यसको कन्ट्रिब्युसन छ, त्यसलाई एब्सोल्युट गर्नु पर्यो। अर्को भनेको कन्ज्युम अथवा उपभोग बढाउनको निम्ति, उपभोग सिर्जना गर्नको निम्ति त्यसले केही कन्ट्रिब्युसन गरेको छ। त्यस कारण म चाहिँ के भन्छु भने जेले जे जति योगदान गरे हो त्यति नै भनौँ। यता 61 खर्ब उत्पादन गर्नेले चाहिँ धान्दै धानेन, तिमीले चाहिँ खाएर मात्र बस्यौ सक्यौ देश भन्ने, देशभित्र बस्नेले चाहिँ
यो राजनीतिक स्टन्ट पनि त हुन सक्छ नि।
यसमा त्यही मेरो विचारमा स्टन्ट पनि हो, अलिकति यसमा पोलिटिकल स्टन्ट पनि हो तपाईँले भने जस्तो। अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै एउटा समय थियो वैदेशिक मुद्रा आर्जन गर्ने एउटा प्रमुख स्रोत भनेको चाहिँ रेमिटेन्स मात्रै थियो, मात्रै रेमिटेन्स थियो कि। अहिले त हाम्रो त 5-6% जति चाहिँ जिडिपीमा पर्यटन क्षेत्रले नै गर्छ, त्यसले पनि डलरै कमाउने हो पर्यटन क्षेत्रले पनि होइन, डलरमै कन्ट्रिब्युसन गर्छ। IT सेक्टरको चाहिँ 1 खरब जतिको निर्यात हुन थालिसकेको छ IT सेवा क्षेत्रको, त्यसले पनि डलरै कमाउँछ। 2 खर्ब जतिको चाहिँ वस्तु तथा सेवा निर्यात, वस्तु निर्यात गर्ने ठाउँमा पुगेका छौँ। त्यो हिसाबले गर्दा त्यो खालको त्यो अवस्था नहुँदाखेरि चाहिँ 100% नै चाहिँ हामी चाहिँ रेमिटेन्समै डलर भर पर्न पर्ने हुँदाखेरि चाहिँ हो। तर यहाँ चाहिँ न्यारेटिभ बनाउँदा भन्दा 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 हाम्रो विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई के लाग्यो भने हामीले यहाँबाट रेमिटेन्स पठाइदियो हुनाले नेताले तलब खाएको छ, नेताले खाछ, प्रशासकले खाएको छ, देशभित्र बसेका सबैले काम नगरिकन खाएका छौँ, देश त हाम्रो यही 16 खर्बले मात्र चल्या हो नि भन्ने खालको चाहिँ न्यारेटिभ, अर्थतन्त्रै गएन भन्ने जस्तो खालको एउटा न्यारेटिभ बनाएको छ, त्यो चाहिँ सत्य होइन।
हामी भएनौँ भने देशको अर्थतन्त्र नै डामाडोल हुन्छ।
देशभित्रै केही गर्नुपर्छ भनेर बस्नेहरूले पनि 61 खर्ब, 16 र 61 कि 1 र 6 र 6 र 1 ठ्याक्कै रिभर्स छ अङ्क अहिले संयोग तपाईँ हामी कुरा गर्दाखेरि 1 र 6 खर्ब र 6 र 1 खर्बको कन्ट्रिब्युसनको ग्याप छ। यो कुरा पनि हामीले बुझाउन जरुरी छ जस्तो लाग्छ मलाई।
ढकाल सर, अहिले नेपालको आर्थिक अवस्था जर्जर अवस्थामा छ। उत्पादनका स्रोत साधनहरूलाई अधिकभन्दा अधिक सदुपयोग गर्न नसकिराखेको अवस्था छ। भएका कल कारखाना र उद्योगहरूले एउटा सुचारू रूपले निरन्तरता पाउन सकेको अवस्था छैन। यस्तो अवस्थामा कस्तो खालको रणनीति अपनाइयो भने नेपालको अर्थतन्त्रमा छिटै कायापलट हुन सक्ने सम्भावना देखिन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हाम्रो अर्थतन्त्र चाहिँ को विकास चाहिँ त्यति तीव्र हुन सकेन। भूकम्प पछाडिको पुनर्निर्माणमा हामीले जुन ऋण लियौँ, अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा ऋण उठायौँ, त्यो ऋणको प्रवाह र घर बनाउनै पर्ने बाध्यताका कारणले हाम्रो आर्थिक क्रियाकलाप अलिकति राम्रो देखियो। त्यो 3 वर्ष 7% वरिपरिको आर्थिक वृद्धि दरमा पुग्यो, नत्र हामी 4-5, 4-5, 5-6 त्यस्तै अलमोस्ट त्यही खालको छ। मौसम राम्रो भइदियो भने, कृषि अलिकति राम्रो भयो भने अलिकति बढ्ने, अर्थमन्त्रीले मेरो सफलता यही हो भनेर गथा हाल्ने बाहेक, गाथा गाउने बाहेक अर्को हाम्रो चाहिँ अर्थतन्त्रमा त्यत्रो पोलिसीगत डिपार्चर भएर हाम्रो अर्थतन्त्रमा आएन। हाम्रो अर्थतन्त्रलाई तीव्र गतिमा, तीव्र गतिको आर्थिक वृद्धि दरमा लिएर जानको निम्ति दुईवटा कुरा चाहियो। लगानी नगरिकन त मुनाफा आउँदैन, आउँछ र आउँदैन नि। यो त सामान्य, हामीले यो यसको लागि कुनै अर्थशास्त्री भइराख्नु पर्दैन। कमाउनलाई लगानी गर्नु पर्यो, कि पसिना लगाउनु पर्यो कि पुँजी लगानी गर्नु पर्यो, यो दुईवटा त कुरा हो होइन।
श्रम र पुँजी मध्ये एउटा लगानी गर्नु पर्यो।
श्रम र पुँजीमध्ये एउटा कुरा लगानी गर्नु पर्यो। श्रम लगानी गर्ने भन्दा पुँजी लगानी गर्नेहरू चाँडो धनी हुँदो रहेछन् यो दुनियाँमा, होइन त? त्यही होइन त। पसिना बगाउने भन्दा पैसा बगाउनेहरू चाँडो धनी भएको छन्, सजिलो भाषामा भन्दाखेरि, त्यही होइन त, होइन?
एकदमै।
त्यो भए हुनाले के छ भने अब हामी पसिना लगाउने जनशक्ति विदेशलाई हटिरहेछौँ, देशभित्र अवसर नदिएर, होइन होइन र? पसिना लगाउनेहरू बाहिर, पैसा लगाउनेहरू पनि बाहिर, त्यो खालको स्थिति छ। त्यस कारणले हामीले के गर्नु पर्यो भने यहाँ अत्याधिक रूपमा चाहिँ लगानी बढाउनु पर्यो। लगानी बढाउनलाई चाहिँ के गर्नु पर्यो भने दुईवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ हामीले हाम्रो बचत बढाउनु पर्यो। बचत बढाउनलाई के हो भन्दाखेरि चाहिँ मूल्यस्फीति कम बनाउनु पर्यो, आम्दानी बढाउनु पर्यो, त्यो गर्नु पर्यो। त्यो भएर पोलिसीगत डिपार्चर गर्नु पर्यो भन्छु मैले। पोलिसीगत डिपार्चर गर्नु पर्यो भनेको हामी 46 साल पछाडि नवउदारवादी अर्थव्यवस्था अपनायौँ। हाम्रो इच्छाले अपनाएको त होइन, हामीलाई वर्ल्ड ब्याङ्क र आइएमएफले ल तिमीहरू मान्छौ कि मान्दैनौ भन्यो। 44 साल वरिपरितिर पञ्चायतकालमै हामीले भुक्तानी सन्तुलन गुमायौँ। भुक्तानी सन्तुलन भनेको विदेशबाट सामान ल्याउँदा डलरमा पे गर्नुपर्छ या सुनमा पे गर्नुपर्छ। हामीले डलर पनि गुमायौँ, सुन पनि गुमायौँ। त्यो हामीले विदेशबाट सामान ल्याउने हामीसँग पर्याप्त डलर भएन। अनि हामीले कोसँग ऋण माग्यौँ भन्दा आइएमएफ र वर्ल्ड ब्याङ्कले हामीलाई ऋण देऊ है, हामीलाई डलर भएन भन्यो। उनीहरूले हामीलाई के भन्यो भने हाम्रा यो यो शर्त मान्छौ भने हामी ऋण दिन्छौँ, नत्र दिँदैनौँ भने हामीलाई कसै। पञ्चायतकालकै कुरा गर्दैछु म, 45-46 सालभन्दा अगाडिकै कुरो, 44 सालतिरको कुरा यो। त्यो भइसकेपछि अब हामीसँग विकल्प थिएन। तत्कालीन पञ्चायती सरकारले हामी मान्छौँ भन्यो। उसले के भन्यो, उदारीकरण र निजीकरण मान अनि मात्र दिन्छु भन्यो, हुन्छ। यो यो सेक्टरमा सुधार गर, हुन्छ। यो यो उद्योग बेच्न तयार हुन्छ, हुन्छ भन्ने कुराको लिखित कमिटमेन्ट पञ्चायतले गरेको थियो। 46 सालमा पञ्चायत ढल्यो, संयोगले गिरिजाप्रसाद कोइराला र काङ्ग्रेसको नेतृत्व आयो। पहिले कमिटमेन्ट गरेको थियो राज्यले, त्यो कुरालाई उसले प्रतिवादै नगरिकन अझ उग्र भएर त्यसलाई समर्थन गरेर हामी नवउदारवादी अर्थव्यवस्थामा आयौँ। नवउदारवादी अर्थव्यवस्थाबाट लिन सक्ने फाइदा हामीले लिइसकेका छौँ। हामी कहाँ प्राइभेट हस्पिटल धेरै खुले, प्राइभेट स्कुल धेरै खुले, प्राइभेट बिजनेस फर्महरू धेरै खुले। हामीले होइन भ्रष्टाचार पनि धेरै मौलायो, त आफ्नो ठाउँमा छ।
भ्रष्टाचार पनि धेरै मौलायो।
हामीले यसबाट लिन सक्ने बेनिफिट त लिइसक्यौँ। अनि हामी के भनेर बस्यौँ भने 46 साल पछाडि चाहिँ राज्यले उद्योग खोल्नु हुँदैन भन्यो वर्ल्ड ब्याङ्क र आइएमएफले। किनभने अमेरिका, युरोप, दक्षिण कोरिया, चीन जस्ता शक्तिशाली राष्ट्रले राज्यले उद्योग खोल्नु खोलिसकेका थिए। अब गरिब राष्ट्रले पनि उद्योग खोल्न थाल्यो भने त बजार पाउँदैनन् भनेपछि अब तिमीहरूले हामीसँग ऋण लगेपछि उद्योग राज्यले खोल्ने होइन, निजी क्षेत्रले आफै खोल्छ भनेर पढाए हामीलाई। हो भन्यौँ हामीले। भन्दै जाँदा त हामी कहाँ के भने अहिलेको स्थिति के छ भने 5.5 लाख जति मान्छे श्रम बजारमा आउँछन्, 3.5 लाख वरिपरिको रोजगारी सिर्जना हुन्छ, 1.5 लाख जति रोजगारी त हाम्रो झन्नै चाहिँ वार्षिक रूपमा चाहिँ बेरोजगार उत्पादन गरेर बसेका छौँ हामी देशभित्र। अनि त्यो वार्षिक रूपमा 1.5-1.5 लाख मान्छे थपिँदै जाँदा कति मान्छे बेरोजगार हुन्छ एकछिन इमेजिन गर्नु होइन। हामी हरेक साल 1.5 लाख मान्छेलाई रोजगारी सरकार र प्राइभेट सेक्टरले दिन सकेका छैनौँ। अहिलेको आवश्यकता, अहिले जुन राजनीतिक रूपमा असन्तुष्टि छ नि, दलहरूले गरेनन् अथवा विकास भएन, यहाँ बाटो बन्यो तर गाउँमा मान्छे छैन। हिजो गाउँमा मान्छे थिए, बाटो थिएन।
अहिले गाउँमा बाटो पुग्नु मान्छे छैन, हेर्नुहोस् है हाम्रो विकासको मोडल होइन, छैन नि त। हिजो गाउँमा हिँड्नु पर्थ्यो पानी बोकेर, ए ढोका पानी बोकेर हिँड्नु पर्थ्यो। गाउँ गाउँमा धारा पुगेको छ, धारा खोल्ने मान्छे छैन। किन भन्दाखेरि मान्छे चाहिँ सबैभन्दा धेरै कमाइ कहाँ हुन्छ त्यो ठाउँमा सहजै माइग्रेसनको सुविधा दियो अहिले पुँजीवादले, त्यहाँतिर माइग्रेसन छ मान्छेहरूको। त्यो भएको हुनाले अहिले हामीले पोलिसीमा डिपार्चर गर्ने भनेको के हो भने तीव्र आर्थिक विकास गर्नको निम्ति राज्य संरक्षित औद्योगिकरण हुनु पर्यो। राज्यले उद्योगी व्यवसायीहरूलाई संरक्षण गर्नु पर्यो। किन गर्नु पर्यो भन्दा छिमेक हेरौँ होइन, हाम्रो छिमेकी चिन, छिमेकी भारत हाम्रोभन्दा ठुलो पुँजी, ठुलो प्रविधि, ठुलो उसमा छ, उत्पादनमा छ। हामी यत्रो पुँजी लिएर हाम्रो उद्योगीले गरेको उत्पादनको लागि उत्पादन लागतै बढी हुन्छ नि, के को कम्पिटिसन हुन्छ? त्यही तपाईँले लगाइरहेको टोपी 100 रुपियाँमा इन्डियन चाइनिज टोपी आउँछ, नेपाली उत्पादन चाहिँ 300 पऱ्यो भने कति दिनमा आयो गरेर नेपाली उत्पादन किन्नुहुन्छ? 200 रुपियाँमा पनि बचत हुन्छ एज अ उपभोक्ताको हिसाबले। म भए पनि त्यही गर्छु, तपाईँ पनि त्यही गर्नुहुन्छ, त्यो स्वाभाविक रूपमा चाहन्छ।
स्वाभाविक रूपमा बचत जसले पनि चाहन्छ।
त्यो भइसके पछाडि के हो भन्दा अहिले हामीले के भने राज्यले हाम्रो छिमेकी मुलुकका उद्योगीहरूसँग कम्पिटिसन गर्ने ठाउँमा हाम्रा उद्योगीहरूलाई पुर्याउनु पऱ्यो कि यदि उनीहरू आफू हामीले अलिअलि सपोर्ट गरेर त्यहाँ पुग्न सक्दैन, राज्य आफैले उनीहरूसँग कम्पिटिसन गर्न जानु पऱ्यो।
ढकाल सर, मैले तपाईँलाई यही नजिक रोकेँ, म यही जोड्दैछु तपाईँलाई।
मैले अलिकति हजुर
जसरी विगतमा सरकारले सञ्चालनमा ल्याएका उद्योगहरू नवउद्धारवाद सँगसँगै निजीकरणमा गए, निजीकरण भइसकेपछि कति बन्द पनि भए, सरकारकै स्वामित्वमा रहेकाहरू अहिले पनि सञ्चालन हुन नसकेका अवस्थामा छन्।
हो निजीकरणमा गएँ।
सरकारले त्यस्ता उद्योगहरूलाई आफ्नो मातहतबाट सञ्चालन गरेका खण्डमा आर्थिक रूपान्तरणमा कस्तो किसिमको सकारात्मक प्रभाव देख्न सकिन्छ?
यसमा यस्तो छ, मैले नेपाल राष्ट्र ब्याङ्कको मेरो त्यो पुँजीवादी र समाजवादी अर्थ राजनीतिक विकास क्रममा पनि राखेको छु त्यो डेटा। सरकारले चलाएर निजीकरण गरे पछाडि केही समय निजी क्षेत्रले चलाउँदा समेत तिनीमा कतिपयमा चाहिँ 1000% नाफा, कतिपयमा 100% नाफासम्म नै भएको थियो। तर पछि त निजीकरणको उद्देश्य नै गलत भएपछि कतिपय उद्योगहरू बन्द भए। म यो चाहिँ भन्दिनँ कि जनकपुर चुरोट कारखाना आज राज्यले चलाउनुपर्छ, म यो भन्दिनँ। चुरोट प्राइभेटले चलायो हुन्छ, तर औषधि फ्याक्ट्री चाहिँ राज्यले चलाउनु पर्यो कि यदि निजी क्षेत्रले औषधि उत्पादन गर्दैन भनेर नागरिकलाई औषधि बिना मार्न चाहिँ मिल्दैन राज्यले, होइन? त्यो भएको हुनाले अहिले के छ भने उदारीकरण र निजीकरण मार्फत केही हामीले नचलेका उद्योग बेच्यौँ। यो उद्योग खोलेपछि उद्योग बेच्ने कुरा पनि स्वाभाविक हो, नयाँ उद्योग बनाउने कुरा नि स्वाभाविक हो। घाटामा गयो भने बेच्ने, नाफामा भयो भने थप्ने होला। तर हाम्रो त के हो भने भएका कुरा चाहिँ के भने प्रतिस्थापनतिर मात्र गयौँ, यसले गर्दा हाम्रो अर्थतन्त्रमा समस्या आएको हो।
स्थापना गर्ने र प्रतिस्थापन गर्ने।
त्यस कारणले चाहिँ अहिले के हो भन्दा राज्यले उद्योग खोल्नुपर्छ भन्छु म। राज्यले निजी क्षेत्रसँग, सहकारीसँग, समुदायसँग मिलेर उद्योग खोल्नुपर्छ। त्यसले त हो रोजगारी सिर्जना गर्ने। तपाईँ उद्योग चाहिँ निजी क्षेत्रले खोलिदियोस्। अहिले हाम्रो सरकारी तपाईँ ब्युरोक्रेट साथीहरूसँग, अर्थ मन्त्रालयतिरका साथीभाइहरूसँग कुरा गर्नु भने कस्तो सजिलो तर्क गर्नुहुन्छ कि तपाईँले एउटा उद्योग खोल्नु भने तपाईँको चाहिँ एक वर्षभरिमा तपाईँले गरेर लगानीको 35% चाहिँ सरकारको ढकुटीमा जान्छ कि हाम्रो प्रत्यक्ष कर अप्रत्यक्ष कर सबै गरेर, होइन? अनि निजी क्षेत्रले उद्योग खोलिदिन्छ, 1 खर्बको उद्योग खोलिदिन्छ, 35 करोड उठाउँला भनेर बस्नु त भएन नि। राज्य आफैले उद्योगमा लगानी गर्नु पर्यो, राज्य आफैले कृषिलाई संरक्षण गर्नु पर्यो, ठुल्ठुला औद्योगिक कृषि फर्महरू खोल्न पर्यो, होइन? ठुल्ठुला उद्योगहरू राज्यले खोल्नु पर्यो। राज्य एक्लैले व्यवस्थापन गर्न सक्दैन भने निजी क्षेत्रसँग सहकार्य गरेर पार्टनरसिपमा, PPP public private partnership मोडलमा गएर उद्योग खोल्न पर्यो, देशभित्र रोजगारी सिर्जना गर्नु पर्यो। अहिले विश्वव्यापी रूपमा चाहिँ यो ट्रेन्डमा हामी नगएसम्म हामी आउँदैनौँ। अहिलेको ट्रेन्ड चाहिँ के छ भने अमेरिका रोयल्टी खाएर बाँचिरहेछ, अमेरिकनहरूको अर्थतन्त्र विभिन्न आविष्कारहरूको रोयल्टी खाएर त्यहाँको चाहिँ रोयल्टी इकोनोमीमा बाँचिरहेछ। बेलायत चाहिँ बुद्धि बेचेर, कन्सल्टेन्सी बेचेर बाँचिराखेको छ। युरोपका कतिपय देश र चाइना, भारत चाहिँ सामान बेचेर बाँचिरहेका छन्, आफ्नो अर्थतन्त्र चलाइरहेछन्। हामी चाहिँ मान्छे बेचेर अर्थतन्त्र चलाइरहेछौँ। मान्छे बेच्ने होइन, मान्छेको सिप बेच्ने हो, होइन? वस्तु चाहिँ आयात गर्ने होइन, वस्तु बेच्ने हो, वस्तु निर्यात गर्ने हो। यो ठाउँमा जानको निम्ति राज्य संरक्षित औद्योगिकरण, राज्य संरक्षित कृषि राज्यले संरक्षण नगरिकन सक्दैन क्या अब हाम्रो निजी क्षेत्रले एक्लै।
ढकाल सर, हाम्रो निर्यातको पाटोमा सबैभन्दा बढी निर्यात गर्न सकिने उत्पादन कुन हुन सक्छ र त्यसबाट कस्तो किसिमको फाइदा लिन सक्छ नेपालले?
यसमा हामीले निर्यात गर्न सकिने अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने त IT सेवा नै हो, IT प्रविधि नै हो। त्यसको लागि तपाईँलाई ठुलो उद्योग चाहिएन, ठुलो घर चाहिएन, होइन? सफ्टवेयरमा काम गर्न सकिने, हार्डवेयरमा काम गर्न सकिने युवा जनशक्तिलाई रोजगारी दियो भने त्यसले सबभन्दा छिटो पिकअप लिने देख्छु मैले।
त्यसपछि सँगसँगै हामीले ह्यान्डिक्राफ्टका सामग्रीहरू अनि प्रशोधित कृषि वस्तुहरू, यी क्षेत्रहरूलाई हामीले निर्यात प्रवर्धन गर्न सक्छौँ। यी निर्यात प्रवर्धनका तुलनात्मक लाभका क्षेत्रहरू हुन्। तर हाम्रो निर्यातको समस्या के छ भने हामी अदुवा निर्यात गरेर बसिरहेछौँ कि होइन, अम्रिसो निर्यात गरेर बसिरहेछौँ। त्यसलाई चाहिँ कुच्चो बनाएर बेचेर निर्यात गर्नु पऱ्यो भन्छु क्या। अम्रिसाको मुठो होइन, कुच्चो निर्यात गरौँ न। यसमा त हाम्रो छिमेकी मुलुकको प्रधानमन्त्री नरेन्द्र मोदीको मोडल उपयुक्त लाग्छ हौ मलाई। भलै उनी कम्युनिस्ट नभए पनि उनको एउटा मोडल के छ भने गुजराती मोडलको एउटा म यहाँ प्रसङ्गवश तपाईँलाई भनिहालेँ। उनको मोडल चाहिँ के हो भने रिफाइनरी वस्तु मात्र बेचौँ भन्ने हो। उदाहरणको निम्ति गुजरातमा प्रशोधित अन्तिम प्रशोधनको वस्तु मात्र बेचौँ भन्ने मोडल हो क्या उनको डेभलपमेन्ट मोडलको।
प्रशोधन गरेर मात्र बिक्री गरौँ
उनले के गर्यो भने कपास खेती हुने गुजरातमा कपास बेच्न प्रतिबन्ध लगाए, त्यसलाई धागो बनाऊ भने भ्यालुएट भयो नि, धागो बन्यो। अब धागो बेच्न मान्छे हतारियो, धागो नबेच कपडा बेच भने धागोबाट कपडा बन्दा त भ्यालुएट भयो, कपडाका थान बेच्न थाले, थान नबेच भाइलो फेसन बेचो फेसन भनेर त्यसलाई चाहिँ धागोबाट के अरे कपासबाट धागो एकचोटि भ्यालुएट भयो, धागोबाट कपडा अर्कोचोटि भ्यालुएट भयो, कपडाबाट के हो भन्दाखेरि फेसन डिजाइन, कोट रुमाल होइन कुर्ता सुरुवाल भनेर बेच्दाखेरि त्यसको अर्को भ्यालुएट भयो। भनेपछि एउटै प्रडक्सनमा 4 पटक भ्यालुएट भयो नि त्यो होइन।
भनेपछि समयको माग अनुसार उत्पादन गरेर बजारीकरण गर्न सकियो भनेपछि त्यसबाट पनि आर्थिक रूपान्तरणमा टेवा पुग्छ।
धेरै ठुलो धेरै ठुलो। हाम्रो त किसानहरू आलु उत्पादन गर्नुहुन्छ, एउटा ग्रेडिङ गर्ने सामान्य मेसिन छैन, सानो र ठुलो एकै ठाउँ हालेर बेच्नुहुन्छ। त्यसलाई ठुलो आलुको एउटा ग्रेड, मजौलाको एउटा, सानो किर्कौलाको एउटा गर्ने हो भने त किसानले उतिखेरै किलोमा 2 रुपियाँ बढी पाउँछ नि इन टोटल मूल्यमा होइन। एउटा लार्ज स्केलमा उत्पादन गर्ने किसानलाई 2 रुपियाँ एक्स्ट्रा अतिरिक्त पायो भनेदेखि त त्यसले त ग्रेडिङ मात्र गरिदिने कि अरू केही नै गर्नु पर्दैन। यसो छान्ने चाल्नु जस्तो माथिबाट गुडाउने, अलि ठुलो माथि खस्छ, अलि सानो अलि सानो लास्टमा पुग्छ, सानो ठुलो सबभन्दा लास्टमा पुग्छ भनेर ग्रेडिङ गर्ने सिस्टम मात्र बनाइदिने हो भने पनि त्यहाँ मात्र हामीले हाम्रो किसानहरूलाई अभ्यस्त गर्ने हो भने किसानहरूको आय स्तर बढाउँछ।
कस्तो छ नेपालमा उपभोक्ताहरूले कर तिरिराखेको छन्, कर तिरे अनुसारको सुविधा पाएको देख्नु भएको छ तपाईँले, र तपाईँको अध्ययनले के भन्छ?
दुईवटा छ यसमा। कर तिरे अनुसारको सुविधा नेपाली नागरिकले पाएको छैन, यो कुरा सत्य हो। कर तिर्न पर्ने जति नेपालीले पनि कर तिरेको छैन, यो पनि सत्य हो। अर्को सत्य कुरा, यो दुइटै कुरा सत्य छ। त्यो भएको हुनाले हामीले के भने एउटा करदाताको सङ्ख्या पनि बढाउनु पर्यो, दायरा पनि बढाउनु पर्यो, इमान्दारितापूर्वक कर तिर्ने वातावरण राज्यले बनाउनु पर्यो। तपाईँ कर अड्डा गएर कर तिर्न मन लाग्दैन कि तपाईँलाई यस्तो झ्याउ छ कि त्यो फर्म भर्न नजानेर तपाईँ रन्थनिएर कसलाई भन्ने होला, कुन नेतालाई भन्दा को चिनिया मान्छे होला भनेर कर अफिस जानुपर्ने वातावरण छ। त्यस कारणले चाहिँ मान्छेलाई कर तिर्न मन पनि नलाग्यो होला। अर्को कुरा तिरेको करले चाहिँ के भने प्रशासनिक खर्च मात्रै त मुस्किलले धान्ने अवस्था छौँ हामी भनेदेखि, अनि त्यो कर त्यो चालु खर्च धान्नलाई चाहिँ हामीलाई गाह्रो छ हाम्रो उठेको राजस्वले, अनि त्यो जनतालाई सेवा दिने कुरामा त गाह्रो छ। फेरि यो चालु भन्ने बित्तिकै सबै कर्मचारीले नेताले तलब खाएको चाहिँ होइन है। तपाईँ हाम्रा बाबाआमाले खाएको वृद्ध भत्ता पनि चालु नै खर्च हो, तपाईँ हामीलाई सरकारले मलमा दिएको अनुदान पनि चालु खर्च हो, सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई दिएको अनुदान त्यो चालु खर्च हो, मानव शिक्षा गरेको पनि चालु खर्चमै छ होइन।
शिक्षा स्वास्थ्यमा लगानी गरिएका पैसा चालु खर्च।
यो चालु जति सबै फेरि हामी कहाँ अर्को एउटा नेगेटिभ भाष्य पनि छ, चालु खर्च भन्ने बित्तिकै सबै नेताले खाने कर्मचारीले खाने पैसा रहेछ भन्ने बुझिन्छ, त्यो पनि होइन भन्न खोजेको मैले त्यहाँनिर हो।
भ्रष्टाचार नेपालको सबैभन्दा ठुलो रोग।
डेफिनेटली
भ्रष्टाचार, व्यक्तिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार र नीतिगत भ्रष्टाचारले नेपालको अर्थतन्त्रलाई हायल कायल पारेको छ। यसको सुधारको लागि के गरिनुपर्छ?
निर्वाचन प्रणाली सुधार हुनुपर्छ, एउटै शब्दमा भन्दाखेरि हो, निर्वाचन प्रणाली सुधार हुनुपर्छ।
भर्खरै मात्र निर्वाचन भएको छ।
हामी कहाँ हाम्रा मतदाता ज्यूहरूले कसरी मतदान दिन गर्नुहुन्छ भन्दाखेरि जसले प्रभावमा पार्न सक्यो त्यसलाई मत दिनुहुन्छ। प्रभावमा कसले पार्न सक्छ? पैसा उनीहरूले प्रभावमा पार्न सक्छ। पैसा कोसँग हुन्छ? जसले सबैभन्दा नराम्रो काम गर्छ त्यसमा बढी पैसा हुन्छ।
मैले यही नजिक गरेँ के यो निर्वाचनमा आर्थिक प्रभाव तपाईँले देख्नुभयो?
म हरेक निर्वाचनमा देखिरहेको छु नि मैले यो कुरा त। तपाईँ प्रभाव केले बनाइरहेछ? तपाईँ अहिले एल्गोरिदमको कुरा आयो, जुन अहिले पार्टीले चाहिँ अहिले एउटा पार्टीले जुन बहुमत लिएर आएको छ राजसभाले, यसमा सबैले एल्गोरिदम एल्गोरिदम एल्गोरिदम, सामाजिक सञ्जाल उहाँहरूले होइन डिजिटल एल्गोरिदमको कुरा गरिराख्नु भएको छ।
डिजिटल एल्गोरिदमको
त्यो डिजिटल्ली प्रभाव त पैसा खर्च नगरी त परेन होला नि, पऱ्यो होला र? पऱ्यो नि। हो, त्यो भए हुनाले अहिले के छ भन्दाखेरि चाहिँ हाम्रो निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ एउटा कुरा होइन। एउटा कुरा निर्वाचन प्रणाली चाहिँ हाम्रो भ्रष्टाचारको जननी हो। कुनै एउटा नेता निर्वाचित किन हुन्छ भने प्रभाव पार्न सकेर हुन्छ।
प्रभाव केले पार्छ भन्दा हुइमले। हुइम केले आउँछ? पैसाले, होइन र? सजिलो छ नि यसमा त, होइन?
सबै कुरो अर्थसँगै ठोकिन्छ।
अनि अर्थसँगै जोडिन्छ। अनि त्यस पछाडि चाहिँ हामी के फैसला, म आम मतदातालाई के आग्रह गर्न चाहन्छु भने तपाईँले मतदान गर्ने कुरा चाहिँ कहाँनिर सम्बन्धित छ भने तपाईँ एउटा छोरी दिन जानुभयो भने के हेर्नुहुन्छ? त्यसको परालको कुनै कत्रो छ भनेर हेर्ने चलन थियो क्या हाम्रो। परालको कुनै ठुलो हो भने छोरीले भात खान पाउँछ भनेर त्यो चुट्ने ठाउँमा जुठेल्ना भन्छ नि, जहाँनिर गएर हात चुट्छ मुख धुन्ने चलन थियो पहिला हाम्रो। त्यहाँ चाहिँ भातका सिता छन् कि ढिँडाका डल्ला छन् भनेर हेर्ने चलन थियो, होइन? खेतबारी कति छ भनेर हेर्ने चलन थियो। त्यसको आचरण कस्तो छ, झण्या हो कि सत्य छ कि गजडी हो कि के हो, लफङ्गो हो कि सत्य हो भनेर हेरेर एकजनाको भविष्यको लागि त्यत्रो धेरै कुरा हेर्छौँ हामी। एक दिन हेर्दैनौँ, छड्के हेर्छौँ, गाई किन्न गएर, भैँसी किन्न गएर, बाख्रा किन्न गएर, कुखुरा किन्न न्याउले गएर हेर्छौँ। अनि बल्ल हामी एकजना छोरी दिन्छौँ। हो, हामीले हाम्रो सोसाइटीले त्यही हो नि त। मेरो छोराको, मेरो बाको, मेरो आमाको, मेरो नजन्मेको नातिको, जन्मिनेवाला पनातिको भविष्य 5 वर्ष तँलाई भनेर दिन्छ। के को आधारमा दिन्छ? छोराले विदेशबाट फलाना भोटाल बनाएको थियो, नत्र पैसा पठाउँदैन भन्छ, त्यहीँ ठोकिदिएँ मैले त। अनि छोरो विदेशमा बसेर के हेर्छ? त्यही एल्गोरिदम हेर्छ। त्यो एल्गोरिदम उस कहाँ किन पुग्छ? जसले खर्च गरेर उसैको पुग्छ। हामी त यस्तो खालको धरातलबाट मतदाता भइरहेछौँ। मतदाताको स्तर सुधारिनु पर्यो। चुनाव भनेको चाहिँ नेताको मात्र परीक्षण होइन, मतदाताको पनि परीक्षण हो। मतदाताले चाहिँ कस्तो कुरालाई मन पराए? म सधैँ भन्ने गर्छु, नेता भनेको अभिनेता हो। हेर्नुहोस्, नेता भनेको रियलमा अभिनेता हो। तपाईँ के को भूमिका अभिनय गर भने उहीको भूमिका अभिनय गर्छ। चोरको चोरकै भूमिका खेलिदिन्छ, डाकाको डाकाकै खेलिदिन्छ, विद्वानको विद्वानकै भूमिका खेलिदिन सक्छ। त्यो अभिनय गर्ने क्षमता चाहिँ नेतासँग हुन्छ। तपाईँले त्यो क्यारेक्टर चाहिँ कस्तो क्यारेक्टर भएको नेता खोज्नुभयो त्यस्तै क्यारेक्टरमा अभिनय गरिदिन्छ। जसले राम्रो अभिनय गर्यो त्यसैलाई छान्नुहुन्छ, होइन त? त्यही त हो नि। त्यो भएको हुनाले निर्वाचन प्रणाली सुध्रिनु पर्यो, मतदाताको सचेतनाको स्तर वृद्धि हुनु पर्यो। यो कुराले मात्र करप्सन रोक्छ, नत्र अरू कुराले करप्सन रोकिँदैन। हेर्नुहोस्, अरू कुराले किन करप्सन? तपाईँ तलबै भातै खाने तलब त मन्त्रीलाई, सांसदलाई सबैलाई दिए चाहिँ छ नि, भात खानलाई भ्रष्टाचार गरे होइन नि।
होइन, यो ब्युरोक्रेसीभित्रको जुन आर्थिक अनियमितताले पनि एउटा नीतिगत भ्रष्टाचार र संस्थागत भ्रष्टाचारमा कहीँ न कतै फिडब्याक मिलेको संशय व्यक्त गर्ने गरिन्छ नि।
त्यो त डेफिनेटली हो नि। त्यो ब्युरोक्राट्स र पोलिटिकल लिडरसिप नमिलिकन त करप्सनै हुँदैन नि। त्यो पोलिटिकल लिडरसिपलाई चाहिँ निर्वाचनले करप्ट बनाइराखेको हुन्छ, ब्युरोक्राटहरूलाई बढी खर्च सुख सुविधाले करप्सनको आवश्यकता भइरहेको हुन्छ। जब यो दुइटालाई आवश्यकता समान मिल्यो नि करप्सन, अतिरिक्त पैसा, त्यो अतिरिक्त पैसाको लागि हुने त हो करप्सन। त्यो भएको हुनाले के हो भन्दाखेरि हामीले दुईवटा कुरा, यो करप्सन रोक्नको निम्ति पहिलो कुरा निर्वाचन प्रणाली सुधार हुनु पर्यो। हामी कहाँ पैसा खर्च नगरिकन निर्वाचन जित्न सक्ने आधार केले बन्छ भन्ने कुरा चाहिँ हामीले आम जनताले सोच्नु पर्यो। तेरो योपालि धेरै नै प्रचार सामग्रीमा खर्च गरेछस् भाइ, तँलाई म भोट दिन्न किनभने तैँले यो असुल्न त काहीँ न काहीँ खाइहाल्छस् नि भन्न सक्ने मतदाता भएका दिन त्यो नेताले खर्चै गर्दैन क्या रियलमा, होइन? त्यो नेताले किन खर्च गर्दैन? उसलाई त जित्नु छ, होइन? हामी त के भने भोज खुवाउन सक्ने, सामाजिक सञ्जालमा हाइफाई हुन सक्ने खालका मान्छेहरूलाई नै नेता मान्ने भयो नि त हामीले अहिले त। त्यो भएको हुनाले अहिले हामीले के निर्वाचन प्रणालीलाई सुधार गर्नु पर्यो, ब्युरोक्रेसीको रिफर्म गर्न पर्यो, होइन? र अर्को कुरा के छ भने सम्पत्ति सम्बन्धको पनि यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने म आज पहिलोचोटि तपाईँसँग भन्दैछु, हामीले भ्रष्टाचार नियन्त्रण गर्ने हो भने सम्पत्तिको सहज पुस्तान्तरण हुने कुरालाई बन्द गर्नुपर्छ। मैले कमाएको सम्पत्ति स्वतः मेरो छोरा कहाँ जाने भन्ने जुन हाम्रो कानुनी सिस्टम छ नि, यसलाई रोकिने हो भने मान्छेले करप्सन कम गर्छ। अब यहाँ त के भने छोरालाई मात्र कमाइदिएर भएन, हेर्नु नातिलाई कमाइदिनु पऱ्यो, होइन? नाति यसो देखिन्छ त्यसको माया लाग्छ, 2-4 करोड त छोरालाई कमाइयो, अब 2-4 अरब चाहिँ नातिलाई चाहिएला, 2-4 अरब पनातिलाई चाहिएला भन्नेतिर जान्छ मान्छे। जब तपाईँले कमाएको सम्पत्तिको निश्चित प्रतिशत बाहेक अरू सम्पत्ति स्वतः राष्ट्रियकरण हुने कानुन बनाउन हामी भनौँ, तपाईँको पिताजीले अथवा मेरो पिताजीले 5 करोड कमाइदिनु भने 2.5 करोड चाहिँ मेरो जीवन निर्वाहको निम्ति स्वतः मैले हक लाग्ने भयो, 2.5 करोड मैले के किन्नु पऱ्यो कि राज्यलाई छोडिदिनु पऱ्यो भन्ने मात्र बनाउँ त हामी यो सिस्टम यति मात्र चेन्ज गरौँ त त्यो 10 पुस्तालाई जम्मा हुने गरी कसले करप्सन गर्छ र? गर्दैन नि त।
ढकाल सर, एउटा यो जुन छ नि, राज्यले शिक्षा, स्वास्थ्य र क्षमता अनुसारको रोजगारीको वातावरण तयार गरिदिएर भएको जमिनहरू जुन छ, जमिन सँगसँगै धनहरू राज्यबाट संरक्षण गरिने परम्परा नेपालमा कति सम्भावना देखिन्छ?
यसमा यस्तो छ, हामी कहाँ कस्तो छ भन्दाखेरि चाहिँ दुईवटा कुरा छ।
जमिनको उत्पादन, हामी कहाँ एउटा उत्पादन हुने जमिन पनि कम छ। हेर्नुहोस् है, हामी कहाँ जति कुल क्षेत्रफलको एकदम धेरै सानो हिस्सा, धेरै सानो हिस्सा मात्रै कृषि उत्पादनको निम्ति योग्य छ र खेतीपाती भइरहेछ। एउटा कुरा त्यो ल्यान्ड पनि बढाउन सक्छौँ हामीले, खेतीयोग्य जमिनको क्षेत्रफल बढाउन सक्छौँ। तपाईँ एकछिन हेरौँ न, हाम्रो जस्तो त कार्बनै उत्सर्जन नगर्ने देशमा 44% जङ्गल किन चाहियो? त्यो झाडी जुन छ, झाडीलाई त फाँडेर त्यसलाई चाहिँ फार्मिङमा लाउन सकियो नि त, फलफुल फार्मिङमा लाउन सकियो भनेदेखि त्यसले एउटा चाहिँ रिजल्ट दिँदैन र। वनमारो मात्र उत्पादन हुने झाडी फाँडेर सुन्तला उत्पादन हुने बनाउँदाखेरि त वन क्षेत्र पनि नाश भएन, सुन्तला पनि फल्यो नि, होइन र? मैले भन्न खोजेको एउटा उदाहरण मात्र दिन खोजेको। त्यो हिसाबले हेर्दाखेरि हाम्रो सुधार गर्नुपर्ने कुराहरू धेरै छन्, सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। सम्पत्तिसँगको सम्बन्ध अमेरिका जस्तो पुँजीवादी देशमा पनि बाउले कमाएको स्वतः छोराको हुँदैन। हाम्रो त समाजवाद उन्मुख भनेर लेखेको देश हो, यहाँ स्वतः छोराछोरीमा हुने कुराले पनि करप्सन बढाइरहेको छ। अर्को शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता हाम्रो संविधानले मौलिक अधिकारको रूपमा लेखेको कुरा हो नि, अनुसूचीमा राखेको छ नि हाम्रो संविधानले। शिक्षा भएन भने शिक्षा दिने राज्यको दायित्व हो, स्वास्थ्य उपचार गरिदिने राज्यको दायित्व हो, रोजगारी दिने राज्यको दायित्व हो भन्ने कुरा त लेखेका छौँ हामीले। त्यो कुरा हामीले कार्यान्वयन किन गर्न सकेनौँ? किन गर्न सकेनौँ भने हाम्रो अर्थतन्त्र त्यो कुरा कार्यान्वयन गराउने तहमा एकैचोटि पुगे होइन, त्यसलाई क्रमशः गराउँदै जानु पर्यो नि। सबैभन्दा मार्जिनलाइज जो हो, सबैभन्दा गरिब जो हो, सबैभन्दा विपन्न जो हो, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने राज्यले अहिले आफ्नो सेवा विस्तार गरेर सुरु गर्नु पर्यो। अनि जुन दिन सकिन्छ त्यो दिन सबैलाई गर्ने हो, चाँडो सक्ने बन्न पर्यो, होइन? त्यो बन्नको निम्ति चाहिँ के छ भने शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र आवास, यी पाँचवटा हाम्रा चाहिँ संविधानले उल्लेख गरेका हाम्रा मौलिक अधिकार हुन्। यी मौलिक अधिकार कार्यान्वयन गराउनु राज्यको दायित्व होइन, हो नि त, होइन र?
हो, तर हुँदैन नि, सम्भावनै देखिँदैन।
राज्य तर हुँदैन, होइन, त्यसरी हुँदैन।
यी विषयवस्तुहरूमा पूर्वाधारहरू नै तयार भएका छैनन्।
जस्तो उदाहरण हो, त्यो पूर्वाधार तयार गर्नलाई हाम्रो अर्थतन्त्रको साइज बढाउनु पर्यो। अर्थतन्त्रको साइज बढाउनलाई के भने अघि मैले भने जस्तो लगानी बढाउनु पर्यो, लगानी बढाउनलाई बचत बढाउनु पर्यो, वैदेशिक पुँजी, वैदेशिक लगानीलाई चाहिँ हामीले हाम्रो नेसनल इन्ट्रेस्ट अनुसार लिन सक्नु पर्यो, नेसनल इन्ट्रेस्ट अनुसार हाम्रो आवश्यकता अनुसार लिनु पर्यो कि। ऋण लिएर घिउ खाएर त धनी भइँदैन नि, गरिबको गरिबी भइन्छ, खान त घिउ खाइयो होइन, पर होइन
त्यो त हाम्रो परम्परा उखानै छ, बाजेले घिउ खाएको अझै पनि मेरो हात चिल्लै छ भन्ने।
चिल्लै छ भन्ने जस्तो होइन। त्यो भएर त्यसरी त हेर्नु हुँदैन हामीले। त्यो भएर हाम्रो अर्थतन्त्रमा चाहिँ सुधार गर्ने कुरा शिक्षा, स्वास्थ्य, रोजगारी, आवास, खाद्य सम्प्रभुता जुन संविधानमा मौलिक अधिकार भनेर लेखिएको छ, त्यो कार्यान्वयन गर्नलाई हामीले हाम्रो मोडल विकास गर्न सकेनौँ कि, हाम्रो मोडल विकास गर्न सकेनौँ। त्यसको निम्ति हाम्रो मोडल भनेको के हुनुपर्छ भन्ने कुरामा हाम्रो बहसै गएन, हाम्रो सोसाइटी त्यतातिर बहसमै गएन। हाम्रो सोसाइटीलाई तपाईँले अहिले जुन प्रश्न गर्नुभयो यो बहसमा लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
कस्तो खालको मोडेलको आवश्यकता छ?
हामी कहाँ उत्पादनको क्षेत्रमा भन्नुहुन्छ भने राज्य संरक्षित कृषि र राज्य संरक्षित औद्योगिकरण हो। सामाजिक सुरक्षामा चाहिँ के भने नसक्नेसँग राज्य उभिने हो। उदाहरणको निम्ति तपाईँ वीर हस्पिटल र टिचिङ हस्पिटललाई पूर्ण निःशुल्क गरिदिनु, 4-4 अर्ब रुपियाँ चाहिँ थपिदियो भने 5-5 अर्ब रुपियाँ वर्षमा बजेट बढाइदियो भने निःशुल्क गर्न सक्नुहोला, अथवा 10-10 अर्बै रुपियाँ बढाउँदाखेरि सकिएला। तपाईँसँग सम्पत्ति छ, तपाईँ प्राइभेटमै गएर गर्नुहुन्छ उपचार, सक्नु भएन भने त्यहाँ गएर उपचार भयो नि तपाईँको। सक्नेले आफै गर, नसक्नेसँग सरकार छ भनेर यति कार्यक्रम सुरु गर्न सकिँदैन हाम्रा के होइन।
निकै राम्रो यो, सक्नेले आफै गर, नसक्नेलाई राज्य छ तिम्रो साथमा।
आफै गर, नसक्नेसँग राज्य छ, तिमी सक्दा आफै कमाएर खाऊ, नसक्दा आऊ म खुवाउँछु खाना भन्न सक्नु पऱ्यो नि राज्यले, होइन र? हामीले त गर्ने त्यही हो नि त। हाम्रो चाहिँ सामाजिक सुरक्षा के छ भने छोराछोरी युरोप अमेरिका छन्, बाआमाको यहाँ वृद्ध भत्ता दिएछौँ हामी, त्यो मात्र हो र। बाआमाले उता पिआर लिएर बसिसक्यो छोराछोरीसँग, हाम्रो सरकारले यहाँ वृद्ध भत्ता दिया दिएै छ, दिया दिएै छ। अब त्यो 4000 रुपियाँ त त्यो एकदम झुप्रा बस्नेलाई त बरु 8000 देऊ न, त्यसको जीवन चाहिँ झुप्राबाट माथितिर आउँछ। मलाई चाहिँदैन, मानिलिउँ म एउटा उद्योगी छु, छोरो चाहिँ करोडौँको उद्योगी छ, बाआमा चाहिँ लाइन लाएर वृद्ध भत्ता थाप्नुपर्ने अवस्था छ। भनेको हाम्रो सामाजिक सुरक्षा चाहिँ कहाँ गयो भन्दाखेरि इन जनरलमा गयो क्या, निड बेसमा गएन, निड बेसमा लानु पर्यो।
सबैभन्दा पहिलो आवश्यकता कहाँ खड्किएको छ त्यो आवश्यकताको पहिचान गरेर सम्बोधन गर्ने परम्परा बसालिनुपर्छ, नीति बनाइनुपर्छ।
हो, हामी समानताको मोडलमा गयौँ। समानता भने चाहिँ धेरै पछि आउने चिज हो, अहिले हामी समतामा जानुपर्छ। समता भने चाहिँ मसँग 80 रुपियाँ छ, तपाईँसँग 90 रुपियाँ छ, हामी दुवैजनालाई 100 100 बराबर बनाउनलाई तपाईँलाई कति दिनु पर्यो? तपाईँको 90 छ भने तपाईँलाई 10 दिनु पर्यो, मसँग 80 छ भने मलाई 20 दिनु पर्यो। तपाईँलाई पनि 20 मलाई पनि 20 दिएपछि तपाईँको र मेरो भेटघाटै भएन नि, होइन? तपाईँसँग 90 छ, मसँग 80 छ, तपाईँलाई 10 रुपियाँ मात्रै दिने कुरा चाहिँ तपाईँलाई अन्याय गरे होइन क्या, मसँग बराबर गरिदिए हो नि। मलाई 20 रुपियाँ दियो भने तपाईँले चित्त बुझाउनु हुन्न बराबर भएपछि।
तपाईँलाई पनि 20 रुपियाँ दिन्छ राज्यले, मलाई पनि 20 रुपियाँ दिन्छ, म बल्ल 100 भएँ, तपाईँ 90 हो भने त 110 पुगिसक्नुभयो नि। त्यो भए झन् झन् बढ्छ।
असमानताको खाडल झन्झन झन्झन निरन्तरता पाइराख्ने भयो,
त्यो चाहिँ के हो भने समानताको आधारमा व्यवहार, समान व्यवहार गर्यो नि त। तपाईँलाई पनि 20 रुपियाँ दियो, मलाई पनि 20 रुपियाँ, समान गर्यो त समान हो त त्यो होइन नि। समानतामा पुग्नको निम्ति समताको व्यवहार चाहिन्छ। समता भने चाहिँ के हो भने तपाईँसँग 80 रुपियाँ छ, मसँग 90 रुपियाँ छ भने मलाई 10 तपाईँलाई 20 दिनु पऱ्यो, अनि बल्ल समता भयो, अनि दूरी घटाउने माध्यम त्यो हो।
दूरी घटाउने माध्यम।
हामी त्यसरी त्यो मोडलमा जानुपर्छ आर्थिक विकासको पनि भन्ने लाग्छ मलाई।
ढकाल सर, म तपाईँलाई अब यतातर्फ केन्द्रित गरेँ। अहिले झन्डै 2/3 सरकार अबको केही दिनमा बन्ने तयारीमा छ। यो सरकारले कस्ता खालका आर्थिक नीतिगत समस्याहरूको समाधान गर्नुपर्ने अवस्था देखिएको छ,
अब यो सरकारले फेस गर्ने आर्थिक समस्या केही अघिल्ला सरकारहरूले फेस गरिरहनुपर्ने समस्यासँग मिल्दाजुल्दा छन्। कमजोर आर्थिक वृद्धि, कमजोर आय, कमजोर बचत, होइन, मूल्यस्फीतिको दबाब, बेरोजगारीको दबाब, यो सबै त छँदै थियो। अर्को अतिरिक्त दबाब के हो भन्दाखेरि चाहिँ मध्यपूर्वमा रोजगारी गुमाएका नेपालीहरूको व्यवस्थापनको दबाब, अन्तर्राष्ट्रिय रूपमा मध्यपूर्वमा चलेको युद्धले गर्दाखेरि सिर्जना गरेको पेट्रोलियम पदार्थको हाहाकार, आपूर्ति सिस्टममा आएको समस्याले गर्दा हुने अभाव, यो चिजलाई पनि सम्बोधन गर्नुपर्नेछ। यो सरकारका चुनौती हुन् र यो चुनौतीसँग सामना गर्नको निम्ति वर्ल्ड ब्याङ्क र एडिबीले हामीलाई चाहिँ जुन ढङ्गले चाहिँ सजेस्ट गरेर हामीले मान्दै आएको नवउदारवादी अर्थव्यवस्थामा यसो टालटुल गरेर एक दुईवटा लोकप्रिय स्टन्ट गरेर, लोकप्रियताका निम्ति स्टन्ट गरेर यो देशको अर्थतन्त्र सुध्रिँदैन। यो त देशको अर्थतन्त्र सुधार गर्नको निम्ति हामीले पोलिसीमा डिपार्चर गर्नुपर्ने छ, एन्टी करेन्ट हिँड्ने हिम्मत चाहिन्छ अर्थतन्त्रमा। त्यो एन्टी करेन्ट भनेको के हो भने अमेरिका वर्ल्ड ब्याङ्कले हामीलाई लादेको आर्थिक नीतिभन्दा फरक खालको आर्थिक नीतिमा हामी जानुपर्नेछ, हाम्रो आफ्नै आर्थिक नीतिमा जानुपर्नेछ। त्यो भनेको फेरि पनि म भन्छु, राज्यले आफै पनि उत्पादनका क्षेत्रमा लगानी गर्नु पर्यो, उत्पादनका क्षेत्रमा भएका निजी क्षेत्र सहकारीलाई पनि संरक्षण गर्नु पर्यो र उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने बाटोमा इकोनोमिक रिफर्मको एउटा चाहिँ प्रोग्रामसहित आयो भने यसले आम जनताले अहिले जुन विश्वास गरेका छन् त्यो त एउटा भोट होइन नि, एउटा विश्वास हो नि त्यो त, त्यो विश्वासलाई यिनीहरूले कायम गर्न सक्छन्। अब होइन, यही नवउदारवादी अर्थ राजनीतिको जुन बाटोमा नेपाल हिँडिछ, यही बाटो यसो अलिकति रङ फेरौँ, कलर अर्को लगाउँ, अरूले सेतो लगाइदिए सडकमा, हामी निलो लगाउँ, हामी निलो क्रान्तिवाला हौँ भनेर निलो रङ लाएर यो अर्थतन्त्रमा सामान्य सुधार हुनेवाला छैन। अहिलेको हाम्रो अर्थतन्त्रलाई ड्रेसिङ होइन, अपरेसन चाहिएको छ। त्यो अपरेसन गऱ्यो भनेदेखि चाहिँ नयाँ आउने साथीहरूले साँच्चै यो देशलाई केही गुण लगाउन सक्छन् जस्तो मलाई लाग्छ।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
म सम्भावना अलिक कम देख्छु।
नेपालमा यो किसिमको वातावरण तयार गर्नलाई भू राजनीति भन्ने पनि एउटा पाटो छ, त्यसले सधैँ बाँझो हाल्ने काम गरेको छ।
उहाँहरूको भूराजनीति सबै देशलाई छ, अमेरिकालाई पनि छ भूराजनीतिको दबाब, चिनलाई पनि छ, रसियालाई पनि छ, उनीहरू त झन् डाइरेक्ट डाइरेक्ट लडिरहेछन् होइन, इरानलाई पनि भयो अहिले होइन, तपाईँ हामीलाई पनि छ। यो चाहिँ हाम्रो, यो चाहिँ होइन, त्यो सबैलाई हुन्छ।
तर हामी कहाँ भोगाईको पाटो फरक छ।
त्यो सबैलाई हुने कुरालाई हामीले के गर्न पर्यो भन्दाखेरि त्यसलाई अब यो म सँगसँगै हुने हो भन्ने हो कि मान्छेले त गलागाँड नआउने कुरा राम्रो हो होइन त, क्या राम्रो देखिन्छ, तनाव भएन, आइसक्यो के गर्नुहुन्छ त, बोकेर हिँड्नुको विकल्प छैन होइन, बोकेर हिँड्नुको विकल्प छैन, त्यसलाई कसरी लुकाउने कसरी म्यानेज गर्ने भन्ने कुरा मात्रै हो अहिलेको भूराजनीतिको अन्तर्राष्ट्रिय सन्दर्भ। दोस्रो कुरा के भने उहाँहरू आफै आर्थिक दृष्टिकोणका हिसाबले यो विषयमा अलिक क्लियर हुनुहुन्न कि जस्तो भन्ने मेरो आशंका छ है। मेरो आशंका कहाँ छ भने उहाँहरूको चाहिँ अर्थमन्त्री भनेर प्रचारित गर्नुभएको व्यक्ति त टेस्टेड मान्छे हो, योजना आयोगको उपाध्यक्षदेखि दुई दुई कार्यकाल सदस्य भएर मुलुकलाई स्वर्णिमजीहरू चाहिँ त टेस्टेडै मान्छे हुनुहुन्छ, उहाँहरूको पार्टीको इकोनोमिक थिङ्क ट्याङ्कको रूपमा चाहिँ परिचित भएका मान्छेहरू।
स्वर्णिम हकले
अस्ति रविजीले एउटा चाहिँ चितवनको सभामा बोलेको सुन्दै थिएँ म, बजेट लेख्नु मात्र भन्नु भएन उहाँले, अर्को पनि के भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब डेभलपमेन्ट डिप्लोमेसी हो भनेर एउटा प्याच एउटा शब्द त्यो प्रयोग गर्नुभएको थियो।
बजेट लेख्नुहोस् भनेर भनिसक्यो।
त्यस कारण उहाँहरूको आर्थिक नीति के हो? आर्थिक नीति नवउदारवाद हो वा होइन? उहाँहरूले नवउदारवादको काहीँ मैले विरोध गरेको सुनेको छैन। त्यो हिसाबले हेर्दा उहाँहरूले सहजै ढङ्गले नवउदारवादलाई सहवरण गर्ने, त्यसैमा लुटीपुटी गर्ने खालको नीति नै हुन्छ होला जस्तो देखिन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले देश र जनताले भोगेको समस्या हल हुँदैन। अहिले उहाँहरूले जसरी हामीलाई पुराना पार्टी भनेर अरू पार्टीहरूलाई, पोलिटिकल पार्टीहरूलाई भनिराख्नु भएको छ, वास्तवमा नवउदारवादको विरोध नगर्ने जति सबै पुराना पार्टी हुन्। नवउदारवाद जसले काँधमा बोक्छन् तिनको स्थापना मिति हिजो भए पनि भोलि भए पनि त्यो पुरानो कन्जर्भेटिभ पार्टी हो नेपालको सन्दर्भमा, नेपालको अर्थतन्त्रको आँखाले हेर्दाखेरि। त्यसकारण उहाँहरू नयाँ होइन। नवउदारवादलाई आलिङ्गन गर्ने, त्यसलाई काँधमा बोक्ने, त्यसको रक्षा गर्न हिँड्ने जति त अहिलेका काङ्ग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीभन्दा पनि झन् पुरानो पार्टी हो, झन् कन्जर्भेटिभ पार्टी हो भन्ने लाग्छ। त्यो नीति उहाँहरूले चेन्ज गर्ने हिम्मत गर्नु भने उहाँहरू साँच्चै नयाँ पार्टी हो।
ढकाल सर, यो राजनीतिमा पछिल्लो समयमा निकै चर्चाको शब्द बन्यो नयाँ र पुरानो पार्टी। त्यो पार्टीलाई नयाँ र पुरानो भनेर परिभाषित गर्ने आधार चाहिँ हो के?
यो एकदम गलत न्यारेटिभ बनाइरहेका छन् मान्छेहरूले। पार्टी के आधार, नयाँ के आधार? यहाँ अहिले नेपालमा के बहस भइरहेछ, कुन पार्टीको दर्ता मिति कहिले भयो, कति वर्ष अगाडि पार्टी खुलो भन्ने आधारले नयाँ र कुरो आएन, त्यो आधारले नयाँ र पुराना भन्ने कुरा हेरियो।
विचार र नीतिको कुरो आएन त्यहाँ।
मूलत म फेरि पनि अघिकै सन्दर्भमा अलिकति जोडेर भन्न चाहन्छु, कुनै पार्टी नयाँ हो या पुरानो हो भन्ने कुरा उसको जन्ममितिले हुँदैन, उसको कर्ममितिले हुन्छ, उसको नीतिले हुन्छ। मैले भने नवउदारवाद त 1970 को विश्वव्यापी ट्रेन्ड हो नि, आजको ट्रेन्ड हो। अहिले हामी कति छौँ, सन् 2026 होइन हामी, होइन? 1970 को नीति ठिक छ भनेर हिँड्ने पार्टी अनि कहीँ नयाँ पार्टी हुन्छ। नवउदारवादको समर्थन गर्ने भनेको 1970 को दशकमा, 70 देखि 80 को दशकमा विश्वव्यापी रूपमा चाहिँ लागू भएको अर्थनीति हो, जुन अर्थनीतिबाट अमेरिका आफै ब्याक हुँदैछ, ऊ आफै व्यापार संरक्षणवादमा गइरहेछ, होइन?
हामी त्यसकै लहलहीमा छौँ।
हामी चाहिँ अमेरिकाले 1970 र 80मा नवउदारवादी अर्थव्यवस्था चाहिन्छ भनेको थियो, बेलायतकी मर्गरेट थ्याचर, होइन, मर्गरेट थ्याचर, यता चाहिँ रेगन, डेभिड के अरे रोनाल्ड रेगन, होइन, अमेरिकाको राष्ट्रपति हुँदाखेरि जुन नीति ल्याएको थियो त्यो नीति नै अहिले हाम्रो मुक्तिको बाइबल हो, त्यो नै हाम्रो मुक्तिको गीता हो, त्यो नै हाम्रो आर्थिक विकासको कुरान हो भनेर मान्ने पार्टी कसरी नयाँ पार्टी हुन्छ? त्यो त 1970 को पार्टी भयो नि, यहाँ 2026 को होइन।
ढकाल सर, तपाईँको राजनैतिक यात्राले जुन किसिमको एउटा विभिन्न आरोह अवरोहहरू झेल्दै 2062 पछि शान्ति सम्झौता मार्फत रूपान्तरण भएर संसदीय राजनीतिमा निरन्तरता जनाएर अहिले यो निर्वाचनमा झन्डै 2/3 नजिक मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब सरकारको अभिभारा सम्हाल्दैछ। तपाईँले आगामी दिनमा कस्तो किसिमको राजनैतिक दृश्यहरू देखिराख्नु भएको छ जसले समग्र देशलाई निकासतर्फ लानेछ अथवा फेरि अर्को नयाँ भुमरीको सिर्जना गर्नेछ?
म दुईटा देखिराखेको छु नेपालको राजनीतिमा। एउटा के छ भने अहिले साथीहरूले जुन सपना बाँडिराख्नु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको, संविधान संशोधनको, विज्ञहरूको मन्त्रीमण्डलको, सांसद मन्त्री नहुने आदि इत्यादि कुरा, त्यो हिजो हामीले पनि संविधानमा नोट अफ डिसेन्ट लेखेका कुरा हुन् तत्कालीन माओवादी केन्द्रले। भलै त्यो हाम्रो उत्पादन भयो भने हाम्रो पसलबाट बिकेन, साथीहरूको पसलबाट बिक्यो, ठिकै छ, खुसी नै छु म त्यसमा, होइन? हाम्रो पसलबाट त बिकेन त्यो हाम्रो उत्पादन, तर उहाँ हाम्रो उत्पादन उहाँहरूको पसलबाट बिक्यो, त्यसमा हामीलाई दुःख मनाउ गर्न पर्ने कुरा छैन। तर प्रश्न के हो भने यो कुराप्रति उहाँहरू इमान्दार हुनुहुन्छ त? संविधान संशोधनको यो अध्यायमा यो विषयमा उहाँहरू इमान्दार हुनुहुन्छ त? मलाई प्रश्न छ। उहाँहरू इमान्दारीपूर्वक राष्ट्रिय सहमति यो विषयमा बनाउन लाग्नुहुन्छ त? मलाई प्रश्न छ। यो बनाउनु भएन भने त यो आम मतदाता 6 महिना पछाडि त उहाँहरूले नै धारे हात लाउन थाल्नुहुन्छ नि, हामीभन्दा झन् पुरानो हुनुहुन्छ उहाँहरू त्यतिखेर, होइन? त्यो हुँदाखेरि एउटा त्यो खालको स्थिति देखिरहेको छु मैले। दोस्रो कुरा के देखिरहेको छु भन्दाखेरि अहिले चाहिँ दुईवटा कुराको अपेक्षा नेपाली नागरिकसँग ठुलो छ, जो हामीले रियलमा त्यसलाई व्यवस्थापन गर्न नसकेको हो क्या। हामीले नसकेको काम भनेको एउटा रोजगारी सिर्जना गर्ने कुरा हामीले सकेनौँ। अब उहाँहरूको मुख्य एजेन्डा के थियो भन्दा देशभित्रै रोजगारी हो, त्यसको निम्ति नवउदारवाद बोकेर सम्भव छैन। त्यो हो भने त्यसले अर्को एउटा खालको फ्रस्ट्रेसन आउने खालको खतरा देखिन्छ नेगेटिभ कुरा गर्दै जाँदाखेरि। अर्को उहाँहरूले राम्रो काम गर्दै जानुभयो भने उहाँहरूलाई हामी साथ समर्थन गर्छौँ, अर्को चुनाव पनि उहाँहरूले जित्नुहोला, अर्को चुनाव पनि उहाँहरूले जित्नुहोला, उहाँहरूभन्दा अझ राम्रो बन्न हामीले कोसिस गरौँला, त्यसमा कुनै आपत्तिको कुरो भएन। किनभने कुनै एउटा राजनीतिक दलले मात्रै देश बनाउने ठेक्का लिएर आएको हुँदैन। राजनीतिक दल भनेको देश समाज रूपान्तरणको अभियन्ता हो। कहिलेकाहीँ हाम्रो अभियानले सार्थक पाएन भने अर्को साथीले राम्रो अभियान ल्याएर सार्थक भयो भने त्यसलाई हामीले धन्यवादै भन्नुपर्ने हुन्छ, त्यो खालको छ। अर्को संवेदनशील पोइन्ट कहाँनिर छ भने भूराजनीतिको छ, होइन? अब हिजो त साथीहरू प्रतिपक्ष हुनुहुन्थ्यो, अरूलाई क्वेसन गर्दै पुग्थ्यो। अहिले हाम्रो नेपालको कालापानी क्षेत्रबाट भारत र चिनले चाहिँ यातायात सञ्चालन गर्ने ट्रिटी गरेर त्यहाँ बस गुडाउने भन्दैछन्।
साथीहरू चाहिँ बोले सुन्दिनँ म, सधैँ यसरी बसिराख्नु भयो भने
हिजो प्रधानमन्त्री चाइना जाँदाखेरि ती विषयवस्तुहरू मेयर हुँदाखेरि बालेन शाहले उठाउनु भएको थियो।
हो बालेनजीको पुरानो स्ट्याटस अहिले भाइरल भइरहेछ होइन। अहिले त मागेर ल्याउनुहोस् है प्रधानमन्त्रीज्यू भन्नुभएको थियो, अब त उहाँ आफै प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँ हिजो भन्न र भोट बटुल्नलाई मात्र सेन्टिमेन्ट लिनको लागि गर्नुभएको हो कि साँच्चै गर्नुभएको हो? अब परीक्षण सुरु हुँदैछ उहाँहरूको। उहाँ मेयर हुँदा काठमाडौँको मेयर भइराख्दाखेरि चाहिँ मेरो पनि आङ सिरिङ्ग हुने गरी उहाँले ट्याक्क चाहिँ मेयरको कुर्सी पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो। अब के गर्नुहुन्छ? राख्नुहुन्छ चुचे नक्सा राख्नुहुन्छ, ग्रेटर नेपालको राख्नुहुन्छ वा पुरानो नक्सा राख्नुहुन्छ? अब परीक्षण सुरु भएको छ। मेरो शुभकामना छ साथीहरूले बोले जति काम गर्न सकुन् होइन। साथीहरूले बोलेका जति अहिले भोट बटुल्नका निम्ति जे जे चाहिँ बाचा प्रतिबद्धता जे जे गर्नुभएको छ त्यो कुरा उहाँहरूले गर्न सक्नुहोस्, उहाँहरूलाई शुभकामना छ। र यो भूराजनीतिको सन्दर्भमा नि के छ, सन्तुलित कुटनीति अपनाएर हाम्रा छिमेकी चीन, भारत, अमेरिका, हाम्रा परम्परागत सहयोगी अमेरिका, युरोपियन कन्ट्रीहरूको जुन इन्ट्रेस्ट छ, अहिले भूराजनीतिको जुन पुरानो अमेरिकीहरूले निर्धारण गरेको विश्व व्यवस्थाको प्रणालीको विघटन र बन्दै गरेको तर आकार लिन सकेको नयाँ विश्व व्यवस्थाको जुन सुनामी देश विश्वव्यापी रूपमा चलिरहेछ, यो सुनामीको भुमरीमा नेपाललाई लगेर हालेर साथीहरूले नपारुन्, त्यहाँबाट हामी जोगियौँ। जोगाउन सक्नुभयो भने उहाँहरूको साँच्चै सफलता हुन्छ। यिनै उहाँहरूका चुनौती हुन्। यी चुनौतीहरू कुशलतापूर्वक पार गरेको दिन एउटा चाहिँ 40 वर्षभन्दा मुन्तिरको युवाले देश हाँक्दाखेरि झन् राम्रो हाँक्दो रहेछ भनेर खुसी हौँला, गर्व गरौँला। त्यही कुरा नै हो, मैले यही देख्छु।
धन्यवाद छ यहाँलाई, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले डि पि ढकाल एउटा त्यस्तो पात्र जसले आफ्नो राजनीतिक यात्रालाई निरन्तरता दिएर अहिले यहाँसम्म पुग्नुभएको छ भनेपछि नेपाली प्रज्ञावर्गमा एउटा आफ्नो छुट्टै छाप बनाउनुभएका लेखकका रूपमा स्थापित भइसक्नुभएका र चर्चा परिचर्चाको केन्द्रमा समेत रहनुभएका डि पि ढकालसँग हामीले आज प्रश्न प्रवाहमा नेपालको अर्थव्यवस्था, नेपालको अर्थनीति र नेपालको वास्तविक आर्थिक अवस्था कस्तो छ लगायत राजनैतिक विषयवस्तु अब के हुनेछ र कस्तो किसिमको एउटा नयाँ भावहरू देखिरहेछन् भन्ने विषयमा हामीले चिन्तन र चासो प्रकट गऱ्यौँ। अब अर्को एपिसोड फेरि यस्तै एक पात्रसँग हामी प्रश्न प्रवाहमा चिन्तन र चासोको लागि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा माग्छौँ। हवस् त, जय होस्।